दर्शकबिन, विराटनगरको गोल्डन चोकनेरी नै ती 11 वर्षीय बालकलाई चाहिँ हामीले भेटिसकेका छौँ र अब हामी सोधीखोजी गर्नेछौँ किन रहेछ यी नानी भाएको भन्ने विषयमा। अलिकति ल जाउँ जाउँ। दर्शकबिन, यति बेला चाहिँ जुन भाइ, सानो भाइ यहाँनिर हामीले भेटिसकेका छौँ, यहाँ चाहिँ विराटनगरको गोल्डन चोक नेरी चाहिँ हामीले ती भाइलाई भेटिसकेका छौँ। फुटबल खेल्दै थियो होइन? कति बजीसम्म फुटबल खेल्यौ?
जस्तै 6:30।
6:30 बजीसम्म खेल्यौ। अनि त्यसपछि कता गयो तिमी?
हजुर, हाम्रो फुटबल लगिदियो।
अँ
अनि फुटबल लगिदिएपछि हामी फुटबल लिन जाँदाखेरि म अनि अझै 5जना साथीहरूलाई तिनीहरूको ग्रुपले नै मुख थुनिदियो।
अँ अँ अँ
अनि एउटा केप्चाभित्र लग्यो।
के भित्र लग्यो अरे?
हजुर, गल्लीतिर लग्यो।
के भित्र लग्यो अरे? अनि गल्लीतिर लगेर के गर्यो?
हजुर,
गल्लीतिर लगेर के गर्यो?
लगेर राखेको थियो। अनि अझै साथीहरूलाई बोलाएको थियो।
अँ अँ
एकजना साथीको हातमा त यस्तोमा सिक्री थियो, त्यो लगिदियो।
अँ के को सिक्री थियो? सुनको? अनि त्यो तिम्रो 5जना साथी थियो, अहिले कहाँ कहाँ छन् ती साथीहरू?
अहिले भागिसक्यो उनीहरू।
सबै भागेको छ अहिले? त्यो जुन तिमीहरूलाई त्यसरी त्यहाँ लिएर आउने मुख थुनिदिने चाहिँ कहाँको चिन्छौ? चिन्दैनौ? अनुहार यसो हेरेर देख्यो भने चिन्छौ? कत्रो ठुल्ठुलो मार्क्स लगाएको थियो?
मास्क लगाएको थियो। ठुल्ठुलो थियो।
कति कति वर्षको थियो यसो हेर्दाखेरि?
हजुर,
कत्रो कतिको ठुल्ठुलो थियो?
25 वर्ष थियो।
कतिजना थियो तिनीहरू?
हजुर,
तिनीहरू कतिजना थियो?
सुरुमा चाहिँ 3जना थियो, अनि लास्टमा तिनीहरूको ग्याङ लाउँदाखेरि चाहिँ 10जना थियो।
तिनीहरू 10जना थियो, तिमीहरू 5जना। अनि अरू के के भन तिमीहरूलाई?
हजुर,
अरू के के भन तिमीहरूलाई? तिमीलाई के के भन अरू?
अरू सबैजना के जे जे छ सबै लिएर आइज भन्यो होइन।
अँ
अनि एकजना साथीले चाहिँ त्यो घाँटीमा भएको सुन दियो।
अँ अँ
अनि हामी भाग्दाखेरि अनि त्यो एउटा गल्लीमा छिर्यौँ।
अँ अँ
गल्लीमा छिर्दाखेरि एकजना
अँ
अङ्कलले मेरो त्यो फेसबुकमा हालिदिएको देख्नुभयो।
अँ अँ
फेसबुकमा हालेको देख्नुभयो मेरो फोटो।
अँ
अनि त्यो ठाउँमा अनि उताबाट फेरि 3जना आयो, परबाट फेरि 3जना आयो।
अँ।
अनि म यता कुद्दै थिएँ, अनि अङ्कलहरू त्यहाँ नहुन्थ्यो।
यतिखेर हामी सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका वडा नम्बर 5 मा छौँ र हराएको बच्चा यिनै हुन् जो चाहिँ हिजो मात्र हराएका थिए र प्रहरीमा रिपोर्ट पनि गरिसक्नु भएको रहेछ उहाँको हजुरआमाले, बोजूले। र प्रहरीबाट केही खबर नआइसके पछाडि उहाँले मिडियालाई डाक्नुभयो। मिडियाले भिडियो हालेको केही घन्टा पछाडि नै उक्त बच्चा देखिरहनु भएको छ, बच्चा फेला परेको छ। आउनुहोस् हामी उहाँहरूसँग के भएको थियो, नानी कहाँ गयो, राति कहाँ बस्यो, के भयो, यी यथार्थ कुराहरू नानीसँग जान्ने प्रयास गर्छौँ। साथमा उहाँको हजुरआमा, आमा भन्नुहुन्छ उहाँले, आमासँग पनि कुराकानी गर्छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र यो खुसीको खबर तपाईँहरू माझ लगाइरहेछौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँहरूलाई थाहा नै छ नेपालमा यतिखेर दैनिक जसो 20 देखि 21 जना बच्चाहरू दैनिक रूपमा हराइरहेका छन्, यो तथ्याङ्कले देखाइरहेछ। र हामी यो आग्रह पनि गर्न चाहन्छौँ, हाम्रो सम्बन्धित निकाय भनेको प्रहरीहरू हुन्, प्रहरीले विशेष गरेर चासो देओस्, बच्चाहरू हराएको हराइ छ, बच्चाहरूलाई कृपया उनीहरू भनेको भविष्यको कर्णधारहरू हो, उनीहरूलाई विशेष गरेर तपाईँहरूले खोज्नको लागि हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ।
नमस्ते, डेमजन तामाङ।
के नाम हो बाबु? डेमजन। अनि हिजो भएको थियो, तिमी एक्कासी हरायो, के भएको थियो बाबा?
हिजो हाम्रो बल खोसिदिएर लगेको थियो। अनि
कसले?
ठुल्ठुलो दाइहरू थियो।
त्यहीँ खेल्ने दाजुहरूले? अनि
अनि हाम्रो बल लिन जाँदाखेरि पछाडिबाट हामीलाई थुनिदियो, मुखहरू सबै थुनिदियो।
को को हुनुहुन्थ्यो तपाईँहरू?
अनि साथीहरू थियौँ
कतिजना हुनुहुन्थ्यो?
5जना।
5जना साथी? पाँचैजनाको मुख थुन्थ्यो? कतिजना हुनुहुन्थ्यो त्यो ठुल्ठुलो दाइहरू?
त्यो त थाहा भएन मलाई पनि।
थाहा भएन। तपाईँलाई मुख थुन्ने मान्छे चाहिँ चिन्नुहुन्छ तपाईँ? कस्तो खालको हुनुहुन्थ्यो उहाँ मुख थुन्ने मान्छे?
कपाल बाँधेको थियो अनि लुते थियो।
लुगा कस्तो लाउनु भएको थियो?
लुगा कालो थियो अनि रुमालले टाउको बेरिरहेको थियो
अनि
अनि पेन्ट जिन्स लगाइरहेको थियो,
जिन्सको प्यान्ट लगाएको थियो। कस्तो काटिएको चिरिएको के थियो?
काटेको थियो।
काटिएको थियो। अनि के गर्नुभयो? मुख थुनेर के गर्नुभयो?
अनि भयोभरको सबै पैसा र सिक्रीहरू ले भन्यो।
तिमीहरूसँग पैसा हुन्छ र पैसा ले भनेको?
अनि
तपाईँसँग पैसा थियो?
साथीको घाँटीमा सिक्री थियो, त्यो पनि लगिदियो।
ए को साथी कहाँको?
ऊ साथी चाहिँ कहाँ?
सस्ताबाट भागेको,
संस्थाबाट भाइको साथी थियो? ए कहाँ त्यो साथी चाहिँ कहाँ खेल्नु आउँथ्यो कि
खेल्न आएको थियो।
कसकोमा बस्छ त्यो साथी?
हजुर, डुलिरहेको छ।
कसकोमा बस्छ?
मुख थुनेर डिक्कीभित्र हाल्यो।
डिक्कीभित्र। कस्तो खालको गाडी कस्तो थियो बाबा?
गाडी पुरानो थियो,
पुरानो थियो? रङ कस्तो थियो?
घर लिएको छ,
रङ सेतो।
सेतो रङ थियो। ए अनि के भन्नुभयो त्यो दाइले?
भेटियो, घर लिएर यहाँ भेटेको समाचार बनाउँदै हुनुहुन्छ।
हजुर,
के भन्नुभयो त्यसपछि कहाँ लग्यो उनीहरूले?
उनीहरूले सडकको गलीमा।
सडकको गल्लीमा। थाहा छ कहाँनिर लगेको भन्ने कुरा? केही थाहा छैन है। तिमीलाई तिमी बसेको ठाउँ थाहा छ?
म बसेको ठाउँ,
जस्तो यो ठाउँको नाम के हो थाहा छ?
यो ठाउँको नाम
यहाँ अहिले जहाँ घरमा हुनुहुन्छ नि त्यो ठाउँ थाहा छ?
हाम्रो घरको ठेगाना भन्देऊ न।
इटहरी उपमहानगरपालिका 5।
5। यस्तो त्यो लगेको ठाउँ चाहिँ तपाईँलाई थाहा भएन है? ए कस्तो खालको त्यहाँ लगेको ठाउँमा के के थियो वरिपरि?
वरिपरि बिल्डिङ थियो,
बिल्डिङै बिल्डिङ थियो?
अनि भित्र टेबलहरू राखेको थियो अनि पुरानो सामानहरू।
ए ए ए अनि त्यो जुन
म जोगी अङ्कलहरूसँग
जोगी अङ्कलहरूसँग? कहाँको जोगी अङ्कल रहेछ?
ऊ आइतबारे
आइतबारे? तपाईँलाई अनि आइतबारे र यहाँ घर यहाँ छ भन्ने कुरा थाहा थियो कि थिएन? थाहा थिएन?
थाहा थियो,
ए यो तपाईँको खुट्टामा पनि चोट रहेछ, के भएर भएको?
यो हानेको
कसले?
त्यही मलाई मुख थुन्नेले
मुख थुन्नेले? किन हानेको अरे? के गर्नुभयो? कराउनु भयो, चिच्याउनु भयो हो?
अनि नकरा भन्ने हानेको थियो
ए केले हिर्काएको?
पाइपले,
पाइपले? ओहो, कतिपल्ट हिर्काउनु भयो?
खुट्टामा दुईचोटि, हातमा चारचोटि हाने।
ए कहिले हिर्काएको यो चाहिँ? हिजै कि आज?
हिजो राति
हिजो राति कति बजे अन्दाजी थाहा छ?
त्यस्तै
खाना खाएर हो कि नखाइकन?
12:30।
12:30 बजेतिर। के राति घर आउँछु भन्दै थियौ कि के
के भाग्नु खोजेर कुटेको?
भाग्नु खोजेर हो? ए
बाटो नै अलमल्ल पऱ्यो नि।
बाटो अलमल्ल पऱ्यो। ए नडराउनु ल, अब घर आइसक्नु भएको छ, अब त्यो मान्छेहरूलाई पक्रिनुपर्छ ल। तपाईँको कुरा सम्बन्धित निकायले हेर्दैछ, पुलिस अङ्कलहरूले हेर्नुहुन्छ।
अब त्यस्तो मान्छे देख्यो भने टाढै बस्नु।
दर्शकबिन, उहाँको बयान एकदम पक्कै पनि यो एउटा सेन्सिटिभ कुरा हो। अब यी नानी जहाँ खेल्छन् त्यो चौरीमा त्यस्तो घटनासम्म हुँदो रहेछ। अब यहाँको बच्चाहरू सुरक्षित छैन भन्ने खालको एउटा यो सन्देश पनि हो। अब हेर्नु यहाँ हाम्रो वरिपरि क्यामेराको ब्याकग्राउन्डमा सबै यहाँ गाउँलेहरू हुनुहुन्छ, तपाईँहरू पनि याद गर्नुहोला, तपाईँहरूको बच्चा पनि सुरक्षित छैन। कृपया तपाईँहरूले कहाँ हुन्छ कसरी हुन्छ यो विषयमा छलफल गरेर सम्बन्धित निकायमा जानुहोला। नानीको बयानै यो मेन इम्पोर्टेन्ट हो। त्यस पछाडि के भयो बाबा?
त्यस पछाडि अनि त्यस पछाडि म कुद्दै गएँ। अनि कुद्दै गएपछि आमाहरू आउनुभयो अनि डर लाग्यो अनि कुद्यो।
आमासँग डराउनु भएको? किन डराउनु भएको? आमाले पिट्नुहुन्छ, कराउनुहुन्छ, किन, के भएर भन्नु त?
कहाँ गइस्
ए अनि हिजो रातभरि हराउनु भयो अनि कराउनुहुन्छ नि अलिकति त त्यसरी।
राति पनि।
अब तपाईँको बारे त थाहा छैन कहाँ जानुभयो के हो होइन?
अनि उनीहरूले यस्तो कुट्दै राख्छ भने आमा देख्दा आमातिर पो कुदेर आउनुपर्छ त। अनि मैले भेटिनँ भने उनीहरूले त भोलि पनि कुट्छन्, पर्सि पनि कुट्छन्। उनीहरूसँग चाहिँ भुल्ने हो त, उनीहरूतिर चाहिँ बल गर्ने हो त, आमातिर पो आउनुपर्छ त।
आमासँग बसेर राम्रो पढ्नु पो पर्छ त, त्यसरी भाग्ने हो त?
अनि आमातिर कुदेर आएर मलाई यसरी लिएको।
त्यहाँ राखे आएर गएको?
होइन, हामी चाहिँ एकजना अङ्कलले डोरी फुस्काइदिएर होइन, हामी भागेर त्यहाँनिर बसेको थियौँ।
कहाँ बाँधेको थियो तिमीलाई?
ए ठ्याक्क
केमा बाँध्नु?
हातमा नि, ए यस्तो हातमा नि।
बाँधेको के केमा थियो? हातमा बाँधेको थियो।
घाउ छ भनेको कहाँ छ घाउ? देखाउ त घाउ छ।
घाउ देखाइदिनु त खुट्टामा।
कहाँ घाउ देखाउ त, खोइ हेरौँ त कहाँ हो?
यहाँ यत्रो आम्मामा यस्तो हानेछ।
कसेर
पाइतालामा पनि हानेछ। पाइताला देखाउनु त।
अर्को देखाउ।
अर्को पनि छ।
अनि एकछिन
ओ अलिक देखाउनु त, अलिक देखाइदिनु त।
यो चाहिँ पाइपले कुटेको।
एकछिन उहाँलाई सोध्नु त, सोध्नु के भयो घाउ भएको?
यो यता यहाँ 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 पनि होइन। पाइप
पाइपले हानेको।
के को पाइपले हान्यो?
हजुर, त्यो मोटो खालके यस्तै रे
के को पाइपले?
प्लास्टिकको
प्लास्टिकको
पाइपले हानेको।
भित्र रड हालेको थियो,
ए रड हालेको थियो। अर्को दुइटै खुट्टा रहेछ है। अरूतिर केही कहीँ चोट छ बाबु? अरूतिर कहीँ हाततिर
हाततिर हानेको थियो।
हानेको थियो? दाम चाहिँ बसेन।
यो हातमा चाहिँ दुखिरहेको छ।
कता? यहाँ
दुखिरहेछ? के केमा हान्यो देखाउ त, कहाँ कहाँ हान्यो देखाउ त।
यहाँ हानेको।
दाम त छैन।
यहाँ यहाँ देखे खुट्टामा चाहिँ दाम रहेछ।
त्यो हात भाँचेको थियो अरे पहिले, तीमाथि हान्दाखेरि त्यो बच्चालाई कस्तो भयो त?
कस्तो होला?
अनि त्यहाँ राखे आएर गइहाल्यो, बाँधेर राखे आएर उनीहरू चाहिँ गएको।
कति बजे हात छोडिदियो बाबा?
हजुर, त्यस्तै 2 बजीतिर
कति बजे हात छोडिदियो? 2 बजेतिर। अनि कहाँ सुत्नुभयो तपाईँ?
हामी जोगी बाबाहरूसँग
जोगी बाबा चाहिँ कहाँ कहाँ हुनुहुन्थ्यो?
त्यो राधाकृष्ण मन्दिर छ,
राधाकृष्ण मन्दिर छेउ। अनि विराटनगर लाइन जस्तो। अनि त्यहाँबाट यहाँ घर आउनु सक्नु हुँदैन थियो तपाईँ? देख्नु भएको थियो कि थिएन बाटो?
बाटो त थाहा छैन।
थाहा छैन। उफ, पक्कै पनि दर्शकवृन्द, यो एउटा अर्को के सन्देश पनि हुन्छ भने तपाईँको बाल बच्चालाई यसरी इनकेस आज यी नानी हराएर बल्ल भेट्यो, हुनसक्छ तपाईँहरूको पनि बालबच्चा यसरी हराउन सक्छ। कृपया तपाईँहरूको बालबच्चालाई पनि के चेतनासम्म दिनुहोस् भने आफ्नो ठाउँ ठेगाना र बाटो चाहिँ अनिवार्य देखाउनुहोस्, ताकि भोलिको दिनमा यी नानी जस्तै भागेर ऊ
रुजेस्ता
खाना खानुभयो कि भएन राति?
खाएको
कसले दियो?
एकजना अङ्कलले दिनुभएको थियो,
अङ्कलले दिनुभयो? के भन्दै दिनुभयो?
अनि तिमी को हो भनेर, अनि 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 कहाँबाट आएको भनेर, अनि घर कहाँ हो भनेर, अनि इटहरी हो भनेर, अनि इटहरी हो भने, अनि त्यसपछि अनि यो खाना खाऊ भन्दै थियो।
ए अनि घर पुऱ्याइदिन्छु भन्नु भएन उहाँले? केही भन्नु भएन? खाना चाहिँ कहाँ खाएको? त्यहीँ राधाकृष्ण मन्दिर छेउमै? ए ठिक छ। अब हामी उहाँ आमासँग कुराकानी गर्नेछौँ। जस्तो तपाईँले हामीलाई सम्झिनु भयो होइन, यतिखेर हामीले हाम्रो पहलमा लगायत सम्पूर्ण यहाँको तपाईँहरूको छरछिमेकी सबैजनाले सहयोग गर्नुभएको छ, सबैले एकदम तपाईँलाई सहयोग गर्नुभएको छ। यतिखेर नानी भेटेको छ, कस्तो भइरहेछ तपाईँलाई?
अब म त नानी भेटेको छु, धेरै धेरै खुसी छु। अब हिजो मैले आफै खोज्दा छरछिमेकी साथीभाइहरूले बहिनीहरूले सघाउँदा खोज्दा हामीले नपाएर मिडिया सरहरूलाई गुहार माग्न गयौँ। अब खोजिदिनु भयो, भेटिदिनु भयो। सबै मेरो साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि सरहरूको पहलबाट भेटियो बच्चा, म धेरै खुसी छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब यो मेरो बच्चाले पनि अचिना है व्यक्तिसँग म गएँ भनेर भनिराखेको छ।
जस्तो नि
अनि उसको साथीभाइले पनि हिजो चौरीमा अचिना व्यक्तिसँगै थियो भनेर हुलिया पाइराखेको छौँ। अब सबैजनालाई म बच्चा हुनेहरूलाई भन्न चाहन्छु, आफ्नो बच्चाहरूलाई निगरानी राख्नुहोस्। यस्तो मान्छेहरूको पनि अब ख्याल गर्नुहोस्, त्यता याद गर्नुहोस्। कतै आएछ भने यो भने बमोजिम हुलिया जस्तो मान्छे भेट्नु भएछ भने हजुरहरूले नि पक्रिनु होला। मैले प्रहरी चौकीमा नि गएँ, हार गुहार मागेँ, तर प्रहरी चौकीबाट मैले कुनै सपोर्ट पाइनँ। मैले पाएको सपोर्ट मिडियाबाटै हो। बरु प्रहरीलाई भन्नुभन्दा तपाईँहरू यस्तो पर्नुभयो भने चाँडै मिडियामा जानुहोस् भन्न चाहन्छु।
पक्कै पनि देख्नुभयो त, विशेष गरेर हाम्रो सम्बन्धित निकाय भनेको प्रहरी मेरो साथी हो।
हिजो पनि गएँ, आज पनि गएँ। 24 घन्टा लाग्छ मात्रै भन्नुहुन्छ, 24 घन्टा लाग्छ भन्नुहुन्छ। 24 घन्टासम्म यो बच्चा अब किडन्यापर लगेको थियो भने सिमाना कटाएर कहाँ पुऱ्याउँथ्यो होला?
अनि 24 घन्टासम्म चाहिँ हामी बच्चा हराएको छ कसरी कुरेर बस्नु? अब मिडिया सरहरूलाई भन्दा 2 घन्टाभित्रमा बच्चा भेटिदिनु भयो। मिडिया नै ठुलो रहेछ भन्ने सबै साथीभाइहरूले नि सिक्नु होला।
होइन, त्यस्तो पनि होइन होइन, अब सम्बन्धित निकाय भनेको प्रहरी नै हो, उहाँहरूले पनि गर्नुहुन्छ होला।
अब म प्रहरीको त मलाई आज भरोसै लागेन, मलाई चासै दिनु भएन। म धेरै दुःखी छु प्रहरीबाट।
ठिक छ, उहाँले
मैले बच्चा छेक्नु सघाउनुहोस् भन्दा पनि कोही व्यक्ति पनि आउनु भएन। उहाँहरू इलाकाको छेउमा थिएँ म। मैले बच्चा पक्रिनु सकिनँ भनेर मैले इलाकाको छेउमै हुँदा पनि मैले बच्चा पक्रिनु सकिनँ भनेर पुलिसलाई खबर गर्दा एकजना पुलिस पनि मेरो सामने आइदिनु भएन। तर मिडिया सरहरू कहाँ हुनुहुन्छ भनेर चाँडै खोजेर आइदिनु भयो, बच्चा पनि पक्रिनु सघाउनु भयो। म मिडियालाई धेरै धेरै धन्यवाद दिन्छु सरहरूलाई। सरहरूको हार गुहार नभएको भए अहिलेसम्म भेट्थेँ कि भेट्थिनँ। म धेरै धेरै धन्यवाद। मेरो दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद। हिजोबाट उहाँहरू पनि न भोक न तिर्खा न निन्द्रा भएर यो मलाई खोज्नु सघाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको थियो।
सहयोग गरिरहनु भएको छ होइन। सबभन्दा ठुलो त यहाँ तपाईँहरूलाई साथ दिने तपाईँहरूको छिमेकीहरू हुनुहुन्छ नि त होइन।
मलाई सबभन्दा मेरो अब मलाई त्यहाँ हुनुहुन्छ सरहरू भनेर पनि थाहा थिएन। म पनि घरबाट त्यति हिँडडुल नगर्ने मान्छे, भिडियो हेरे पनि सरहरूको घर कहाँ कहाँ छ भनेर मलाई थाहै थिएन। मेरो सबभन्दा झन् ठुलो धेरै धेरै धन्यवाद मेरो रिता बहिनीलाई दिन चाहन्छु। रिता बहिनीले हजुरहरूको लोकेसन दिनुभयो, म गएँ, उहाँ पुगेँ, उहाँहरूले देखाइदिएको जस्तै भयो, मलाई मेरो बच्चा भेटिदिनु भयो। म धेरै खुसी छु। अब त्यसरी म छोड्दिनँ बच्चा, म सतर्क हुन्छु।
ठिक छ, अब बच्चाको उहाँको मात्र होइन, अरूको पनि सेफ्टी हुनु जरुरी छ।
तर अझै पनि मलाई त खोज्नु सघाउनु भएन, भेटो भेटेन कहाँ छौ भनेर खबर त गर्नु भएन।
देख्नुभयो त।
तर यति चाहिँ प्रहरी सरहरूलाई पनि म भन्न चाहन्छु कि जुन मेरो बच्चाले भनेको छ त अन्जान व्यक्तिले लगेको मलाई भनेर, अनि त्यहाँ बच्चाहरूले चौरीमा पनि बच्चाहरूले अन्जान व्यक्तिसँगै थियो भनेर भनेको छ। यो व्यक्तिलाई चाहिँ भरसक निगरानी राख।